एउटा पुरानो बहस छ, हैन त? सफलताको लागि आखिर के चाहिने हो? जन्मजात पाएको प्रतिभा कि कहिले ननिभ्ने जोस? यो यस्तो प्रश्न हो जसले हामी सबैलाई कुनै न कुनै बेला सोच्न बाध्य बनाउँछ। तर के होला यदि यो प्रश्न नै अलिक गलत तरिकाले सोधिएको छ भने? यदि यसको उत्तर कि त यो कि त त्योमा छँदै छैन भने नि? आज हामी यही कुराको अलिक गहिराईमा पुग्नेछौँ। सामान्य विचारहरूभन्दा पर गएर यसको पछाडिको विज्ञानलाई बुझ्ने कोसिस गर्नेछौँ। एकातिर मान्छेहरू भन्छन् कि जोस बिनाको प्रतिभा त खेर जान्छ। हामी सबैले त्यस्ता मानिसहरू देखेका छौँ जो एकदमै प्रतिभाशाली थिए, तर उनीहरूमा त्यो भित्री आगो थिएन जसले उनीहरूलाई अगाडि बढाइरहोस्। तर फेरि अर्को पाटो पनि छ नि। केही मान्छेहरूको तर्क छ, प्रतिभा नै छैन भने जोस मात्र भएर के गर्नु? आखिर कडा मेहनत मात्रैले त सबै कुरा हुँदैन, यदि त्यहाँ कुनै आधारभूत क्षमता नै छैन भने। त्यसो भए आउनुहोस्, पहिले प्रतिभाको कुरा गरौँ। के यो साँच्चै त्यस्तो जादुई उपहार हो जुन केही भाग्यमानी मान्छेले मात्र पाउँछन्, वा यो धारणामा केही भ्रम लुकेको छ? हामीलाई के लाग्छ भने कोही कोही मानिसहरू जन्मदै लिएर आएका हुन्छन्, हैन? उनीहरू बर्न विथ it हुन्छन्। तर प्रश्न यो हो कि के त्यतिले मात्रै सफलताको ग्यारेन्टी हुन्छ त? अब इन्टरनेटमा भेटिएको एउटा अनुभव सुनौ न। एक व्यक्तिले आफ्नो कलेजको अनुभव सेयर गर्दै लेखेका छन्, म त प्रतिभा मात्रै भएर र जोस नभएर के हुन्छ भन्ने कुराको जिउँदो उदाहरण हो। प्रतिभाले मलाई एक ठाउँसम्म त सजिलै पुर्यायो, तर जब वास्तविक चुनौतीहरू आए म नराम्ररी सङ्घर्ष गर्न थालेँ। यो सायद धेरैको कथा हुन सक्छ। यहाँनिर एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, प्रतिभा र सीप एउटै कुरा होइनन्। प्रतिभा भनेको कुनै कुरामा प्राकृतिक झुकाव हुनु हो, तर सीप भनेको कडा मेहनत, निरन्तर अभ्यास र प्रयासबाट बनाइने कुरा हो। ल, प्रतिभाको कुरा त भयो, अब जोसको पालो। धेरैलाई के लाग्छ भने जोस भनेको अचानक भेटिने बिजुलीको झिल्का जस्तै हो, हैन? तर वास्तविकता के हो भने जोस खोज्ने होइन, बरु बनाउने कुरा हो। यो एउटा प्रक्रिया हो। एकछिन सोच्नुहोस् त, कसैले जीवनमा कहिल्यै फुटबल नहेरी वा नखेलिकन फुटबल खेलाडी बन्ने जोस कसरी पाउन सक्छ र? रुचिहरू आकाशबाट खस्ने कुरा होइनन्। हामीले जे देख्छौँ, जे अनुभव गर्छौँ, त्यहीँबाट नै जोसको बिउ उम्रिने हो। हार्वर्डको एउटा एकदमै रोचक अनुसन्धानले के देखाउँछ भने हामीले जिज्ञासालाई हेर्ने दृष्टिकोण नै अलि गलत छ। जिज्ञासा भनेको आँखाको रङ जस्तो स्थायी गुण होइन, जुन कि त हुन्छ कि त हुँदैन। बरु यो भोक लाग्नु जस्तै एक अवस्था हो जसलाई सही परिस्थितिमा जगाउन सकिन्छ।
त्यसो भए यो जिज्ञासाको भोक कसरी जगाउने त? अनुसन्धान अनुसार तीनवटा सरल तरिकाहरू छन्। पहिलो, कुनै कुरामा रहेको अस्पष्टतालाई देखाइदिने। दोस्रो, हामीलाई के थाहा छैन भन्ने कुरा औँल्याइदिने। र तेस्रो, प्रश्नहरू सोधेर मानिसहरूको पहिलेदेखिको धारणालाई चुनौती दिने। यसो गर्दा दिमाग अझै जान्नु छ भन्ने अवस्थामा पुग्छ।
लेखिका माया स्मार्टले यो यात्रालाई अझै राम्ररी 5 ईमा व्याख्या गरेकी छिन्। यो यात्रा सुरु हुन्छ एक्सपोजरबाट, अर्थात् कुनै कुरासँग परिचय हुनु। त्यसपछि आउँछ एक्सप्लोरेसन, अर्थात् त्यसको खोजी गर्नु। अनि एक्सपेरिमेन्टेसन, अर्थात् प्रयोग गर्नु। त्यसपछि एक्सपिरियन्स, अर्थात् अनुभव बटुल्नु। र अन्तमा एक्सपर्टिज, अर्थात् निपुणता हासिल गर्नु। यो एउटा क्रमिक प्रक्रिया हो।
अहिलेसम्म हामीले प्रतिभा र जोसलाई छुट्टा छुट्टै हेऱ्यौँ, तर अब यी सबैलाई एकसाथ जोड्ने एउटा शक्तिशाली वैज्ञानिक सिद्धान्तको कुरा गरौँ। आउनुहोस्, हाम्रो प्रेरणाको इन्जिनभित्र हेरौँ।
यो सिद्धान्तको नाम हो आत्मनिर्णय सिद्धान्त अथवा सेल्फ डिटर्मिनेसन थ्योरी, SDT। सरल भाषामा भन्दा यो सिद्धान्तले हाम्रो भित्री प्रेरणालाई चलाउने तीनवटा आधारभूत मनोवैज्ञानिक आवश्यकताहरू के के हुन् भनेर बताउँछ।
जसरी एउटा बिरुवालाई हुर्कन पानी, माटो र घाम चाहिन्छ, हाम्रो प्रेरणालाई पनि तीनवटा मनोवैज्ञानिक पोषक तत्त्व चाहिन्छ: स्वायत्तता, सक्षमता र सम्बन्ध। पहिलो हो स्वायत्तता, अटोनोमी, मतलब आफ्नो जीवनको गाडीको स्टियरिङ आफ्नै हातमा छ भन्ने महसुस हुनु। यो मैले यो गर्नुपर्छ भन्नुको सट्टा म यो गर्न चाहन्छु भन्ने भावना हो।
दोस्रो हो सक्षमता, कम्पिटेन्स। यो भनेको म यो गर्न सक्छु भन्ने भावना हो। कुनै कुरामा राम्रो हुँदै गएको र चुनौतीहरू पार गर्न सक्षम भएको महसुस गर्नु। हरेक पटक जब हामी केही नयाँ सिक्छौँ, हामी यही आवश्यकता पूरा गरिरहेका हुन्छौँ।
र तेस्रो अनि एकदमै महत्त्वपूर्ण, सम्बन्ध, रिलेटेडनेस। हामी सामाजिक प्राणी हौँ।
अरूसँग जोडिएको, उनीहरूको ख्याल राखेको र उनीहरूले हाम्रो ख्याल राखेको महसुस गर्नु हाम्रो प्रेरणाको लागि अति आवश्यक छ।
ल, अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ। हामीले सुरु गरेको प्रतिभा विरुद्ध जोशको बहसमा फर्कौँ, तर एउटा बिल्कुलै नयाँ दृष्टिकोणका साथ।
हाम्रो सोचाइमा एउटा ठूलो परिवर्तन ल्याउनु जरुरी छ। पुरानो प्रश्न के थियो? प्रतिभा राम्रो कि जोश? तर नयाँ र अझ काम लाग्ने प्रश्न हो, हामीले स्वायत्तता, सक्षमता र सम्बन्धलाई बढावा दिन के गर्न सक्छौँ? यो के छबाट कसरी सृजना गर्ने तर्फको यात्रा हो।
अन्तमा निचोड यही हो, प्रतिभा एउटा बिउ होला र जोश त्यसलाई हुर्काउने पानी, तर स्वायत्तता, सक्षमता र सम्बन्ध त्यो मलिलो माटो हो जस बिना केही पनि फस्टाउन सक्दैन। जब यी तीन आवश्यकताहरू पूरा हुन्छन्, तब जिज्ञासा आफै जाग्छ, जोश दिगो बन्छ र कडा परिश्रम गर्न मन लाग्छ।
त्यसैले अबदेखि ममा प्रतिभा छ कि छैन भनेर सोच्नुको सट्टा आफैलाई एउटा फरक प्रश्न सोधौँ, मलाई फस्टाउनको लागि कस्तो वातावरण चाहिन्छ? किनकि सही वातावरणमा जो कोही पनि फुल्न सक्छ।